अब केपी शर्मा ओलीले हार्यो भने झुन्डेर मर्छु गु खान्छु भन्नुभएको रहेछ। अब यस्तो चाहिँ नगर्नुहोस्, यस्तो अप्ठ्यारो पऱ्यो है तपाईँलाई।
मलाई किन अप्ठ्यारो पर्नु? सबै एआईबाट बनाएका भिडियोहरू हेरेर तपाईँहरू यहाँ मलाई प्रश्न सोध्नुहुन्छ। अहिले एआईबाट हरेक कुरा, भोट पनि एआईबाट जितिरहेछ।
होइन, एआई त होइन होला, एआई त होइन होला,
सबै तपाईँको डिजिटल वार भइराखेको छ, डिजिटलबाट उनीहरूले वार गर्दैछन्। तपाईँको एकैचोटि 20,000 मत आउँछ, 40,000 आउँछ। हावा कुरा, यो देशमा के चुनाव भएको थिएन र? त्यो भएको कारणले गर्दाखेरि हामी त्यतातिर नजाउँ।
जनताले मत खनाएपछि आइहाल्छ नि सर।
सुन्नु न सुन्नु, अब हामी त्यतातिर जानुभन्दा पनि घन्टे ग्याङहरूतिर जाउँ न। घन्टे ग्याङहरूले चुनाव जितेका छन्। अब घन्टे ग्याङहरू, यो त अमेरिकाको घन्टा ल्याएर नेपालमा घन्टी बढाएको छ रवि लामिछानेले।
राजसभा भनौँ न सर, राजसभा।
अनि तपाईँको आफूले जित्ने भइसकेपछि बिचमा पत्ता साफ भएपछि बालेनलाई अगाडि बढाएको छ, अमरेश कुमारलाई बढाएको छ। त्यो भएको कारणले जनताले बुझिरहेका छन्। त्यो भएको कारणले अब यिनीहरूले ल्याएका भिजन, अब यिनीहरूले घर घरमा गएर भनेका छन्, जति पनि विदेशमा गएका छन् हामी 100 दिनभित्रमा सबै ल्याउँछौँ, फाइनेन्सको पैसा सबै हामी क्लिन गर्छौँ, जीबी राईलाई ल्याउँछौँ, क्यान्टोनमेन्ट घोटाला हामी समाप्त गर्छौँ, वाइट बडी काण्ड हेर्छौँ। अब टुडी खेलमा नाकका डाँडी प्रचण्डलाई भाँच्छु भनेको 10 वर्ष भयो, अहिलेसम्म भाँचेको छैन। अब त्यो भाँच्नु पर्यो। उहाँ मेरा छोरीको कलेजमा 3,67,000 भएको छ बिल, त्यो तिर्दिनु पर्यो। उहाँ कतार, साउदी, दुबई, मलेसियाबाट भाइहरू रुँदै फोन गर्दैछन्, दाइ हामीले त घन्टेहरूलाई भोट हाल भनेर बाबुआमालाई गाली गरेर भन्यौँ, अहिले ती व्यक्तिहरूले फोनै उठाउन छोडे। दुई दिन चुनाव जितेको 2 दिनमै तपाईँको फोनै उठाउन छोडे, लौ न के गरौँ भन्न थालिसके जनताहरू।
होइन, अहिले त होइन, काम पहिला काम गर्न दिउँ न, होइन र? कि किन अगाडि अगाडि खोज्ने
त होइन, 100 दिनको कुरा छ नि त, सबै 100 दिनमा त काम चाहिँ कसरी गर्छन् यिनले? सबैभन्दा पहिला त अब विधिको शासनमा आएका छन्, कानुनी राज्यमा आएका छन्, यही संविधानमा आएका छन्, यही व्यवस्थामा आएका छन्। हिजो सिंहदरबार जलाएकालाई पक्राउ गर्नु पर्यो, बालुवाटार चलाउनेलाई पक्राउ गर्नु पर्यो, संसद भवन जलाउनेलाई पक्राउ गर्नु पर्यो, अदालत जलाउनेलाई पक्राउ गर्नु पर्यो।
अनि गोली चलाउनेलाई पक्राउनु पऱ्यो परेन?
सुन्नु न सुन्नु, म भन्दैछु सबै कुरा। अनि तपाईँको आधुनिक स्टाइलका भवन जलाएका छन्, तिनलाई पक्राउ गर्नु पर्यो। 23 र 24 गते मान्छे 78 जना मरेका छन्, ती को हुन्, कसले ती जेनजीलाई उहाँ सडकमा लगो, ती व्यक्ति अब छानबिन गर्नु पर्यो। अब सिडिओमा गएका जुन ओरिजिनल जेनजी छन् ती हामीसँग छन् अझै, कुन जेनजी आएर देश आगो लगाए, त्यो सम्पूर्ण कुरा हेर्दा कानुनको शासनमा, विधिको शासनमा र यो राष्ट्रभित्र बसिसके सबैभन्दा पहिला हातकडी बालेन शाह र रवि लामिछानेलाई लाग्छ, उनीहरूलाई नै लाग्ने हो हातकडी चाहिँ। त्यो भएको कारणले गर्दाखेरि अब हामी उनीहरूलाई राजनीति सिकाउँदैछौँ, राष्ट्रिय के हो त्यो सिकाउँदैछौँ, राष्ट्रियता के हो त्यो सिकाउँदैछौँ।
त्यो कसरी हुन्छ सर?
सामाजिक सञ्जालमा बसेर गाली बेजती गरेर देश आगो लगाउँदैमा देश त्यो ठाउँमा पुगेपछि देश चलाउन गाह्रो छ। छिमेकी राष्ट्रसँग कुटनीति बिग्रेको छ, इन्डियाले पनि थ्रेट दिएको छ, चाइनाले पनि थ्रेट दिएको छ, मेरा आर्मी राख्छु भनेर माथिबाट लन्चर उडाउन खोजिरहेका छन्। अनि बालेन शाह जस्ता तेलीहरू आएर यो देश अमेरिकालाई ठेक्कापट्टामा दिउँ भनेर बोल्न थालिसके। त्यो भएको कारणले गर्दाखेरि
होइन, तर कार्की आयोगको रिपोर्टमा त फेरि केपी शर्मा ओली लगायत दुई तिनजनालाई पो फौजदारी मुद्दा चलाउने सिफारिस गर्यो त सर।
अनि तपाईँ देखाउनु न त, कार्की आयोगले दिएको पत्र देखाउनु त, तपाईँ पहिला देखाउनुहोस् कहाँबाट कार्यकारी। यो त मिडियाको प्रोपोगन्डा हो, यो त मिडियाले भनेका छन्, त बोलेकै छैन।
होइन, कार्की आयोगले हिजो नि बुझायो त रिपोर्ट त।
त्यो तपाईँहरूलाई कागज हुन्छ क्या, त्यहाँ कागजी रूपमा आउँछ। अनि दोस्रो नम्बर कुरा छ नि, केपी शर्मा ओलीलाई यिनीहरूले चाहिँ यो प्रकारको काम गर्ने होइन क्या, धरपकड गर्ने, फलानुलाई फलानु केस लगाउने, फलानुलाई फलानु केस लगाउने होइन। अब यिनीहरूलाई बहुमतको सरकार दिएको छ, यिनीहरूले जुन जुन गाउँ गाउँमा घर घरभित्र पसेर मतलब घाँस बाँस कपासको योजना ल्याएका छन् त्यो दिनु पर्यो, जनताका छोराछोरीलाई स्कुल पुर्याउनु पर्यो, बजार चलाउनु पर्यो, आर्मी पुलिस चलाउनु पर्यो, यो देशका सङ्घ संस्था चलाउनु पर्यो, हामीलाई चलाउनु पर्यो, अर्थतन्त्रलाई उचाल्नु पर्यो। अब भनेको देश चलाउनतिर लाग्नु पर्यो।
होइन, देश राम्रो भयो भने त फेरि ठिकै हो नि सर, होइन? किन
त देश त राम्रै थियो त, 84मा हुने चुनाव 82मा गरेका छन्, देश आगो लगाएर देश के बिग्रिएको थियो? काङ्ग्रेस र एमालेको 2/3 सरकार थियो, गगन थापाले फुटायो। आज ऊ हेर्नु, मैले भनेको थिएँ नि, भैरवा बुटवलतिर खैनी मार्दै हुन्छ गगन थापा भनेको थिएँ नि चुनाव पछाडि, त्यही हालत त गगन थापाको भयो।
होइन, दुई
त्यो भएको कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने जनताहरूले परिवर्तन खोजेका होइन, अमेरिकाले खोजेको परिवर्तन।
जनताहरूले परिवर्तन खोजे, त्यस्तो नभनौँ।
अब तपाईँ हेर्नु, एसपिपी भनेको के हो? सबैभन्दा पहिला यिनले एसपिपी पास गर्यो भने देश बर्बाद भएन? अमेरिकाले आफ्नो हतियार भण्डार गर्न थाल्यो भने चाइनाले हेरेर बस्दैन होला नि त। पत्रकारज्यूहरू, यो मजाकको कुरा होइन, तपाईँहरू अलिकति सिरियस पत्रकारिता गरेर हिँड्नु होला। भोलि तपाईँका पनि छोराछोरी बर्बाद हुने हुन्, तपाईँ हामी पनि बर्बाद हुने।
होइन, एसपिपीको विरुद्धमा त राजसभा पनि छु भन्ने कुरा गरिरहेछ नि त, होइन?
कसरी विरोधमा छ? त्यही एसपिपी पास गर्नको लागि रामेले सकेन भने हरिले ल्याउँछ, हरिले सकेन भने कृष्णले ल्याउँछ, कृष्णले सकेन भने अर्जुनले ल्याउँछ। त्यो काम त उसले अमेरिकाले गर्दै आएको छ। युक्रेन हेर्नुभयो होला, कतार हेर्नुभयो होला, दुबई हेर्नुभयो होला, तेल भण्डारमा उनीहरूले पड्काउन थालिसके भनेपछि एसएसपी नेपालमा आउने बित्तिकै चाइना के चुप लागेर बस्छ?
होइन, एसपिपी भन्नुहोस्, एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम।
एसपिपी भन्दैछु म, सुन्नु न, हो पार्टनरसिपमै काम गर्दैछन् यिनीहरू, प्रोग्राम यिनकै हो, पार्टनरसिप अमेरिकासँग हो। अब बकैदा अमेरिकन एम्बेसीले के भनिदिएको छ भने तपाईँहरूको लागि कानुनी रूपमा तपाईँहरूलाई सुरक्षा चाहियो भने हामी 50-50, तपाईँले भन्नुभयो नि त पार्टनरसिप भनेपछि आदि कानुन उसको ल्याउने, आदि कानुन हाम्रो युज गरेर, जसरी युक्रेनमा एउटा हास्य कलाकारले टिभी सोमा बसेर तपाईँको भ्रष्टाचारको कुरा गरेको थियो, त्यो भ्रष्टाचारको कुरा गर्दा युक्रेन बासिन्दाले उसलाई भोट हालिसकेपछि अमेरिकाले आफ्नो संविधान ल्यायो, संविधान ल्याएपछि आज युक्रेन सिद्धिएको छ।
तर ना जनताले अब के भन्नु पर्यो भने बहुमतको सरकार पाए लगभग 2/3 नै पुर्याउला, कानुन संशोधन गर्ने ठाउँमै पुग्ला। तर एसपिपी जस्ता जुन देशमा, त्यही त सर, एसपिपी जस्ता जुन सन्धि सम्झौताहरू हुनेवाला छन् नि, तिनीहरूलाई चाहिँ खारेज गर्नु पर्यो है भनेर जनताले माग गर्यो भने त राजसभा अगाडि नबढ्ला नि त।
एसपिपी हो, अब त्यो घन्टेहरूले नि गर्ने हुन्, घन्टेहरूले जसले घन्टेहरूलाई भोट दिए तिनै आउने हुन्। अब यिनका छाला छिल्छन् ती घन्टे ग्याङहरूले।
होइन होइन, घन्टे होइन सर, राजसभा भन्नुहोस् न सर।
ए म रासपा किन भन्ने घन्टे ग्याङहरूलाई? अमेरिकाको घन्टा ल्याएर नेपालमा घन्टी बनाएको छ, मैले रासपा भन्नुपर्ने? रासपा त हिजो थियो नि, अहिले त घन्टे भइसक्यो नि। हिजो त्यही बालेन शाह होइन सबैभन्दा ठुलो अपराधी रासपा हो भन्ने, त्यही बालेन शाह होइन अपराधी यो रवि लामिछाने यो देशद्रोही हो भन्ने, त्यही बालेन शाह होइन। आज किन एकै ठाउँमा छन्? अनि तपाईँहरूले कुरा बटारेर हुँदैन। मैले भन्न खोजेको के हो भने हामीलाई घाँस बाँस कपास चाहियो।
होइन, सत्य तथ्य बुझ्यो होला नि।
हाम्रा विदेशमा गएका 95 लाख भाइ बहिनीहरू 100 दिनभित्र फेरि टिकट काटेर आयो भन्ने होइन। फेरि योचोटि त मुखमा यति घुसाइदिने हो जनताले, बार बार मजाक हो, जतिखेर पनि चुनाव गराउने, अर्थतन्त्र डमाडोल भएको छ, ग्यास बन्द भइसक्यो, मान्छेलाई हुक्का पानी बन्द भइसक्यो, कलेजहरू बन्द भइसके, स्कुलहरू बन्द भइसके, यिनलाई के थाहा छ र यिनले देश चलाउने? हिजो त्यो एउटा खगेन्द्र सुनवार भन्ने भिजिलान्ते एसएसपी तेरो पछाडि एसएलआर लिएर मेरो भाइ बसेको छ भन्थ्यो, कहाँ गयो त्यो भतुवा? अब ती भतुवाहरूको इन्टरभ्यू किन लिँदैन पत्रकारहरू? कहाँ गयो त्यो अर्को ए पुलिस भनेर कठालामा पक्रेर पानीका बोतल र पसैहरूलाई लात्ताले हान्दै हिँड्ने त्यो एउटी विदेशी नागरिक कहाँ गयो त्यो?
होइन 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 माननीय,
त्यसको इन्टरभ्यू तपाईँहरू किन लिनुहुन्न? तिनलाई खोजी खोजी तपाईँहरूले इन्टरभ्यू लिनु पर्यो। हिजो जसरी यिनीहरूले यो देशलाई धसाएका छन् त्यसरी नै यिनलाई नाकाबाट पिप निकाल्छ नेपाली जनताले। अब सदन, सडक र सञ्जालबाट घेरा हुन्छन् यिनीहरू। यी अपराधी लुसिफरहरू सिंह भकाले देश खरानी बनाएका छन्। आज यिनीहरू बहुमतको सरकार लिएर गएका छन् भने यिनीहरूले काम गर्नु पर्यो। पत्रकारले पनि यो प्रश्न सोध्नु पर्यो। तिनका घरभित्र पसेर तपाईँहरूले यो प्रश्न सोध्ने दिन आएका छन्।
होइन होइन, काम गर्ने समय दिउँ न सर अलिकति। अब उहाँहरूलाई यति बेला हामीले त्यसरी बोल्नुभन्दा पनि माननीयज्यू भन्नु पर्यो नि।
त हामी खोयाको माननीयज्यू हुन्छ, यिनीहरूले हाम्रा नेतालाई माननीयज्यू भनेका छन्। सिंहदरबारभित्र पसेर आगो लगाएका छन्, बालुवाटारभित्र बसेर आगो लगाएका छन्। यिनले सिकाएका हुन्, तर हामी आगो लगाउँदैनौँ। हामी वैचारिक ढङ्गले जान्छौँ, हामीसँग धैर्यता छ, नैतिकता छ। यिनीहरूलाई अब हामी नीति सिकाउँछौँ। नीति, विधिको शासन के हो, राष्ट्रिय के हो, राष्ट्रियता के हो, धर्म संस्कृति के हो, यिनलाई अब हामी सिकाउनेवाला छौँ। इन्डियाका नेपालीहरूलाई टिकट काट्दै ट्रेनमा ल्याएर चाहिँ तपाईँको एउटै मान्छेलाई 10 चोटि भोट हाल्न लगाएर यो तरिकाको चुनाव हुन्छ? एकैचोटि 20,000 30,000। सुनिल शर्मा जस्तो व्यक्तिले चुनाव हार्यो, केपी शर्मा जस्ता व्यक्तिले चुनाव हार्यो भने यो देशमा के मजाक भएको छ? हर्क साम्पाङले जम्मा 2 ठाउँबाट जितो। माटोको कम थियो, माटोको कति क्रेज थियो, कहाँ गयो माटो? त्यो भएको कारणले गर्दाखेरि यिनलाई हामीले सिकाउनु पर्छ, समक्ष सिकाउनु पर्छ। र पत्रकार दाजुभाइ दिदीबहिनीहरूले हिजो यी देश चलाउनेलाई घर घरमा गएर प्रश्न सोध्नुपर्छ, पसल पसलमा गएर लात्तले हानेर पुलिसका कठाला पक्नेलाई सोध्नुपर्छ, पुलिस मार्नेलाई सोध्नुपर्छ, पुलिसका वर्दी च्यात्नेलाई सोध्नुपर्छ। राष्ट्रियमाथि ढाबा बोलेका छन्, तर हामी यिनको आलोचना गर्छौँ, यिनलाई घेराउ गर्छौँ। किनभने अब हाम्रा छोराछोरीको ठिक छ त काम गर्दै जाउँ न, 100 दिनको टाइम दिएको छ, पहिला सरकार बनाउँ। सरकार चाहिँ कसरी बनाउने? घन्टेहरू ढ्वाङ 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 भइसके, 2/3 कहाँ आयो?
उहाँलाई 2/3 सरकार बनाइहाल्छन् नि, 2/3 पुगाउँछन् त,
घन्टेको कहाँबाट 2/3 आयो?
समानुपातिकसँग पुग्ला।
समानुपातिकले पनि पुग्दैन। तपाईँले यो कुरा याद गर्नुहोला। अब सुन्नु यता, घन्टेभित्र पनि आफ्नै लफडा छ।
होइन, यता 125 सिट जितिसके, एक दिन अझै अग्रता छ, उता समानुपातिक 60-70 आउँदैन।
हेत्तेरिका तपाईँहरू पनि अग्रता पग्रता नभन्नु, 2/3 उनीहरूको मरिगए पनि आउँदैन। कुन तरिकाले तपाईँको काङ्ग्रेसको कति सिट आइसक्यो, एमालेको 25 आइसक्यो, काङ्ग्रेसको 40 क्रस भइसक्यो, माटोको भइसक्यो, सबैको भइसकेको छ भने
छैन सर, त्यस्तो भ्रम नसराउ न।
सुन्नु न, 2/3 आउँदैन घन्टेहरूको।
एमालेको 7, 8, 9 कति, उसको काङ्ग्रेसको 15, 16, 17 छ।
समान तपाईँहरू यहाँ समानुपातिक सहित एमालेको 25 पुगिसक्यो, तपाईँहरू कहाँ हुनुहुन्छ?
काङ्ग्रेसको 40 क्रस भइसक्यो। तपाईँ हामी त डाटा लिएर बसेका छौँ, घरभित्र बसेर हामी प्रत्येक डाटा हेर्दैछौँ, कहाँबाट चुनाव जित्दैछ, कसरी जित्दैछ, के गर्दैछ, कसरी चुनाव जितो, कसले गरायो, देश कसले आगो लगायो, फेरि चुनाव किन भयो भनेर हामीले बुझिरहेका छौँ। अब आउनु तपाईँ अलिक राजनीतिभित्र, अब सुन्नु यता। 2052 सालमा प्रचण्डले आफ्नो एउटा माओवादी जनयुद्ध गर्दाखेरि प्रचण्डले के भनेका थिए भने आफ्ना आफ्ना बुँदाहरू सरकार समक्ष लगेका थिए। हामी प्रदेश सरकार बनाउँछौँ, हामीले हरेक कुराहरू उनीहरूले चाहिँ एजेन्डा देखाएर बुँदागत रूपमा उनीहरूले ल्याप्चे हानेका थिए र सरकार समक्ष आफ्नो माग गरेर वार्ता तु वार्ता गरेका थिए। त घन्टेहरूले आगो लगाएको कसले नेतृत्व लिने त्यो लिएका छैनन्, यिनीहरूले संविधान हटाउने कि नहटाउने त्यो गरेका छैनन्, व्यवस्थाप्रति केही बोलेका छैनन्, कसरी चाहिँ देश चलाउने कुनै पनि यिनका एजेन्डा र सरकारसँग वार्ता गरिएका छैनन्।
होइन, यसो बेला यति बेला सर यो घन्टे घन्टे भन्नुभन्दा पनि देश जलाउने र गोली चलाउने दुवै दोषी हुन् भन्नु पर्यो होला नि हामीले त।
मैले मेरो भनाइ त यही त हो नि, मलाई को
देश जलाउने पनि गलत हुन्, गोली चलाउने पनि गलत हुन्, कारवाही हुनुपर्छ।
सुन्नु न, त गोली त हिजो सुशीला आमा हुँदाखेरि इटरीमा सशस्त्रले दुईटा मारे त मान्छे, त्यो हुँदैन। बाटामा सुन्नु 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 सुन्नु, बाटामा खटेको पुलिसलाई आफ्नो सुरक्षा र देशको सुरक्षा गर्नको लागि संविधानले दिएको हुन्छ।
किन हुँदैन? फेरि तपाईँहरू यस्तो गर्नुहुन्छ क्या?
त्यसमा कुनै प्रधानमन्त्री, त्यसोभन्दा प्रचण्ड जेल जान्छ, जति राणा राजा अहिलेसम्मका प्रधानमन्त्री गृहमन्त्री सबै सिडिओहरू, रवि लामिछानेहरू, यो अहिलेको सरकार सबैजना जेल जान्छन्। त्यो हुन नसक्ने कुरा तपाईँहरू पत्रकारहरूले चाहिँ त्यो प्रोपोगन्डा नबनाउनुहोस्, त्यो संविधान पढ्नुहोस् पहिला। त्यो भएको कारणले गर्दा म के भन्छु भने ठिक छ त, त्यो पनि अनुसन्धान गर न, त्यो पनि अनुसन्धान गर। तर सिंहदरबार कसले जलायो, संसद भवन कसले जलायो, मान्छे कसले मारो, तपाईँको चाहिँ त्यत्रा भाटभोटिनी कसले जलायो, पुलिसलाई कसले मारो, पुलिसका वर्दी कसले खोसो, एसएलआर कसले खोसो, कैदी कसले भगायो, जेल कसले फोड्यो, यो त सबै तपाईँहरूले एउटा कुराले यो संविधानभित्र आएका छन्। पहिलो हातकडी रवि र बालेनलाई लाग्छ, ढुक्क रहनु होला तपाईँहरू। पहिलो हातकडी बालेन र रवि लामिछानेलाई लाग्छ, किनभने उनीहरू कानुन बनाउने ठाउँमा गइसकेका छन्। अब उनीहरूलाई त्यो कानुनले उनीहरूलाई नै ठोक्ने हो। जसरी रवि लामिछाने हिजो गृहमन्त्री हुँदा उसलाई हातकडी लाग्यो, त्यसरी यो देशको प्रधानमन्त्रीलाई हातकडी लाग्छ। यो संविधानले भन्छ, यो देशको कानुनले भन्छ, यो देशको सर्वोच्च अदालतले भन्छ भने तपाईँ हामी पत्रकारहरूका अगाडि बसेर जेपिटी पनि बोल्न मिल्दैन। अनुसन्धान त तपाईँको वाइट बडी काण्डको हुन बाँकी छ, एनसिएल काण्डको, तपाईँको चाहिँ अर्को तपाईँको यति एयरलाइन्सको, तपाईँको चाहिँ तपाईँको फाइनेन्स काण्ड छ, तपाईँको चाहिँ एनसिएल काण्ड छ, काण्डमाथि काण्ड छन् अनि नाकका ढाँडी भत्काउनु पनि पर्ने छ यिनीहरूले। त्यो भएको कारणले म के भन्छु भने रवि लामिछाने र बालेन शाहलाई अब तिमीहरू काम गरेर देखाओ। तिमीहरूलाई जनताले भोट दिए पनि, अमेरिकाले ल्याए पनि, तिमीहरूले जादु चलाए पनि तिमीहरूले चुनाव जितिसक्यौ, बास तिमीहरू अब काम गरेर देखाओ। मेरो यही कुरा हो। र 23 र 24 गते जुन आन्दोलनमा यो देश तहसनहस भएको छ, यसको जिम्मा बालेन शाह र रवि लामिछानेले लिनुपर्छ। मेरो कुरा यति हो। चुनाव त जितिसके, जादु गरेर जिते पनि, विदेशीले जिताए पनि, जनताले भोट दिए पनि त्यो मतलब भएन, उनीहरूले चुनाव जितिसके, अब काम गर्नु पर्यो।
होइन, गोली चलाएको जिम्मा केपी शर्मा ओलीले पनि त लिनु पर्ला।
अब हर्क साम्पाङ जस्ता सिंहदरबारमा जान्छन् अनि हर्क साम्पाङ गएर उहाँ पाखुरा सुर्किन्छन्, भएन भने कट्टु खोलेर देखाइन्छ हर्क साम्पाङले।
होइन होइन सर, यो तपाईँलाई
त्यो भएको कारणले मैले के भन्दैछु भने धैर्यता लियो, अपमान हामीले गरेको छैन।
होइन, त्यस्तो अपमान नगरौँ न सर।
अपमान त 5 वर्षदेखि नेपाली जनतालाई सेकुवा बनाएर राख्ने अपराधी घन्टेहरूले गरेको छ।
होइन, यो अब सरकार बनाउँदैछन्, एक अल्पमत त आइ नै सक्यो लगभग।
पहिला बन्नु पर्यो, बनाउँदैछन् होइन, बन्नु पर्यो।
यो
सरकार बनाउनको लागि कसरी बन्छ त्यो पनि यिनीहरूलाई थाहै छैन।
त्यही त सर, पहिला काम गर्न दिउँ न, अगाडि कुरा नथपाउँ न।
राष्ट्रिय सभामा काङ्ग्रेस र एमाले छ, प्रदेश सरकारमा काङ्ग्रेस र एमाले छ, स्थानीय सरकारमा काङ्ग्रेस र एमाले छ, माथि संविधानमा बस्ने राष्ट्रपति काङ्ग्रेसका छन् भने यिनीहरूले के सरकार कसरी बनाउँछन्? अब पहिला सरकार बनाओ, यिनीहरूलाई हाम्रो दुवा छ, सरकार बनाओ, बास सरकार बनाओ।
सरकार बनाऊ होइन, बनिसक्यो सर,
त कसरी मुखले त बन्दैन होला नि त, बालुवाटार पुग्नु पर्यो।
दुई तिहाई ल्याइसक्यो भन्दैछु, बुझ्नुहुन्न?
ए भगवान, 2/3 ल्याए सुन्नु न, गणितीय हिसाब किताब हामीले राम्ररी बुझेका छौँ, उसको 2/3 आउँदैन रासपाको, ल 2/3 आयो, ल 3/3 आयो, चुनाव जितिसके, अब सरकार बनाओ, काम गर।
गणितीय हिसाब किताब तपाईँहरूले बुझ्नै हुन्न सर। यो
भ्रष्टाचारी पक्रिन्छु भन्थ्यौ, अब फाइनेन्सलाई कसरी बुझाउने हो रवि लामिछानेले? विदेशमा भएका 95 लाख भाइ बहिनी दाजुभाइ आमा बाउलाई कसरी ल्याउने हो?
अहिले 100 दिनभित्र अब सहकारीको सबै रकम फिर्ता गरिसक्नु भएको छ।
हो हामी बा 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 त्यो कहाँ बोल्नु पर्यो।
अब तपाईँहरू त्यति भनेपछि किन बोल्नुहुन्छ? पहिला फिर्ता गर्नुहोस् न,
अनि हामीले नबोले कसले बोल्छ? हिजो काम गर्दै गरेको दुई तिहाई सरकारलाई जलाएर देश जलाएर हटायो भने यिनीहरूलाई त हामीले बोलेका मात्रै छौँ।
पहिला फिर्ता गर्नुहोस् न। होइन, पहिला 100 दिन पुग्न दिनुहोस् न।
सुन्नु सुन्नु, यहाँ ठुलो उपद्रव हुन्छ। अगर नेपाली जनताको हितमा काम भएन भने यिनका गर्दनमा पक्रेर नाकाबाट पिप ढालिदिन्छन् नेपाली जनताले। सिंहदरबार, बालुवाटार, यो देशको संसद भवन आगो लगाउने अपराधीहरूलाई जसरी यिनीहरूले त्यो क्रियाकलाप गरेका छन्, हामी त्यो गर्दैनौँ। तर देशमा घनिष्ठ हुन सक्छ है, नचाहिँदो आरोप लाउनु हुँदैन। केपी ओलीमाथि आरोप, महेश बस्नेतमाथि आरोप लगाउने होइन। अब पहिला देश बनाउने हो।
होइन, पुराना दलहरूले गरेको भ्रष्टता, देशको विकासको गतिलाई ठप्प रोकिदिएको अवस्था, न शिक्षाको सुविधा, न के भन्ने स्वास्थ्यको सुविधा, गन्जागोल। यो समयमा रासपाले एकल बहुमत ल्याउँदाखेरि जनता खुसी छन् सर। तपाईँहरू किन दुःख हुने?
सुन्नु न, सुन्नु सुन्नु।
तपाईँहरू किन दुःख मान्ने?
अनि भ्रष्टाचार त तपाईँकै रवि लामिछाने जहाँ पनि भ्रष्टाचारमा मुसिएको छ। भ्रष्टाचार तपाईँको बालेन शाह त्यत्रो महानगरमा नेपाली जनताले तपाईँहरू बोलेको बोले गर्छ, बोल्दै दिँदैन।
होइन, आरोप लगायो रवि लामिछानेलाई,
तपाईँहरूको महानगरमा बालेन शाहलाई 5 वर्षका लागि भोट दिएर जिताएर पठाएका थिए, त्यहाँका बजेट कहाँ कहाँ सदुपयोग गरे, ती बजेटहरू कहाँ कहाँ छन्, पर्सनल लिफ्ट किन बनाएको थियो, यो सम्पूर्ण भ्रष्टाचार त तपाईँहरूको बालेन शाह, रवि लामिछाने, घन्टे ग्याङ, लौरो ग्याङ, विवेकशील ग्याङमै छ त।
अनि त्यो पनि छानबिन हुन्छ, त्यो पनि छानबिन गर्नु पर्यो।
अनुसन्धान त सुन्नु न, पहिले छानबिन त उनीहरूबाट हुन्छ, जो नेता बन्छ, जो प्रधानमन्त्री बन्छ उहीबाट सुरु हुन्छ छानबिन चाहिँ। अब त्यो भएको कारणले गर्दाखेरि हामीले गराउने नै त्यही हो। हामीले यति हो, हामी गाली बेजती बोल्दैनौँ, हामी देश आगो लगाउँदैनौँ, हामी धैर्यता र नैतिकता तरिकाले यिनलाई राजनीति सिकाएर यिनका ढाड सेक्ने काम गर्छौँ।
तर तपाईँले पनि नि सर, केपी शर्मा, मैले अघि नै सुरुमा सोधेँ, केपी शर्मा हार्यो भने जुन प्रकारको कुराहरू तपाईँले गर्नुभएको छ नि, त्यो किन गर्नुभयो?
वास्तव के हो? सुन्नु न, सुन्नु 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 न, सुन्नु सुन्नु न, सुन्नु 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 न।
फेरि अहिले एआई भन्ने हुनुहुन्छ, त्यो त एआई त होइन, किनभने अहिलेको इन्टेलिजेन्ट मान्छेहरूले
हे तेरिका, हर्क साम्पाङले देशैभरि मै प्रधानमन्त्री बन्छु भनिरहेथे। त्यो एउटा राजनीति समयमा चुनावको बेला बोल्ने कुरालाई लिएर पत्रकारले त्यो चिज गर्ने होइन, हरेक नेताले बोलेका हुन्छन्। सुनिल शर्माले के भनिरहेथे, चुनाव भयो भने म देशै छोडिदिन्छु भनिरहेथे। भनेपछि त्यो एउटा कुरालाई प्रोपोगान्डा लिएर हुँदैन।
होइन झुन्डेर मरिदिन्छु भन्नुभएको थियो त, घाँटी रेट दिन्छु भन्नुभएको थियो।
अब पत्रकारले के गर्नु पर्यो भने सही पत्रकार गर्नु पर्यो। तपाईँहरूले पत्रकारिताले 99% पत्रकारिताले नराम्रो काम गरेका कारणले गर्दा देश आज यहाँ पुगेको छ। अब तपाईँहरू घन्टेको सरकार बनेको छ, तपाईँहरूले राम्रो निर्णय लिनुहोला, यो देशको हितमा काम गर्नुहोला, जनताको हितमा काम गर्नुहोला र राष्ट्रिय हितमा काम गर्नुहोला। त्यो तपाईँहरूलाई अग्रिम शुभकामना हाम्रा नेताले दिएका छन्, हामीले पनि दिएका छौँ। तल माथि देब्रे दाहिने भयो भने तपाईँहरूका नाकाबाट पिप निकालिदिन्छौँ हामी, यो पनि बुझ्नुहोला।
अब केपी शर्मा ओली लगायत केही व्यक्तिहरूलाई यो कार्की आयोगले फौजदारी मुद्दा चलाएर
त कार्की आयोगले भनेको छैन, छोरा देखाओस् न।
होइन जेल हाल्ने
केपी शर्मा ओलीलाई पहिला पक्रियोस्, महेश बस्नेतलाई पक्रियोस्, शेरबहादुरलाई पक्रियोस् न, हामी त भन्दैछौँ त। तपाईँहरू चाहिँ सोध्नुहुन्छ, पत्रकारले निकालेको कुरामा हामी अगाडि बढ्दैनौँ नि। कार्की आयोगले विज्ञप्ति दिनु पर्यो क्या, बोल्नु पर्यो, यसरी यसरी राष्ट्रपतिले, प्रधानमन्त्रीले, गृहमन्त्रीले बोल्नु पर्यो। हावातालमा मिडिया भुकिया छ भुकिया छ, टिकटकमा आएर एउटाले बोलिदियो त्यही भएको छ। अब घन्टे सरकार आएको छ, यस्तो बोल्न पाइँदैन। हामी कानुनलाई दह्रो बनाउँछौँ, घन्टे सरकारले बनाउनु पर्छ कानुनलाई दह्रो र आफै हातकडी लागेर बालेन शाह र रवि लामिछाने जेल जानु पर्छ।
होइन, यो राष्ट्रपति होइन, तपाईँले भने जस्तै
यो देश बनाउन त आफैबाट सुरु गर्ने हो नि त। रवि लामिछानेले के भनेको छ? देश बनाउनु छ भने आफैबाट सुरु गर भनेको छ भने बालेन र रविबाट सुरु हुन्छ।
गर्ला नि त, समय सुरु होला नि त।
भ्रष्टाचारी सबैभन्दा ठुलो अपराधी बालेन शाह र रवि लामिछाने हो।
प्रमाण के छ सर?
यो देश चलाउ किन प्रमाण? हामीसँग 8000वटा भिडियो छ। जेलबाट भाग्दै गर्दा नाच्दै हे हे सिंहदरबार जलिरहेछ, हे नेपालमा विश्वमा रेकर्ड गरिदिएको छ रवि लामिछानेले, यो छामी खानेले, बालेन शाहले भने हामी तपाईँहरू पत्रकार आउँदा हामी जनताले आलोचना गर्न पाउँदैनौँ भने तपाईँहरू के पत्रकारिता गर्नुहुन्छ?
होइन बस्नुहोस्, होइन बस्नुहोस्, तपाईँ बस्नुहोस् सर, बस्नुहोस् तपाईँ,
म नेता हो, म कुनै पार्टीको कार्यकर्ता हो, म एउटा यो देशको सच्चा नागरिक हो। यो देश जलाउने अपराधीहरूलाई, यी देश चलाउने अपराधी चोर आतंककारीहरूलाई जेलमा नहालिकन रवि लामिछानेले सुख पाउँदैन, बालेन शाहले सुख पाउँदैन।
होइन बस्नुहोस् सर, बस्नुहोस्,
अगर यिनीहरूले देब्रे दाहिने गरे भने राजसभा अफिसभित्र छिरेर डब्बा लगाइदिन्छौँ हामी।
होइन त्यस्तो नगर्नु सर, त्यस्तो
तपाईँहरूले के सोच्नु भएको छ? यो ल्याकत राखेर हिँड्छ रवि रत्न चुँडाल, यो देशको सच्चा नागरिक हो। यी चोरहरू हुन्, यी डाकाहरू हुन्, यी अपराधीहरू हुन्, यी मुस्लिमखोरहरू हुन्।
होइन सर, यसरी गाली नगर्नुहोस्, होइन यसरी गाली नगर्नुहोस्।
यी आतंककारीहरू हुन् भने आज घन्टेले चुनाव जितेर आउँदाखेरि तपाईँहरू पत्रकारले कहिले सोध्न गयो? हिजो त्यो के हो, त्यो एउटी विदेशी नागरिक त्यसले पुलिसको कठारामा पक्रेर के भनिरहेछ, ओइ मलाई चिन्छस्, पानीका बोतल लात्ताले हान्ने हामीले हानेका छौँ, कुनै पसलमा गएर त्यो प्रकारको डाइलग हानेको छ हामीले देश आगो लगाएको छ। एउटा स्वच्छ नागरिकको अगाडि तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि तपाईँहरूले पनि सोचेर लिने गर्नुहोस्। यो देश जलाउनेमा मुख्य नायक भनेको रवि लामिछाने र बालेन शाह।
होइन गोली चलाउनेमा चाहिँ को छ भन्नु न।
गोली चलाउने पनि बालेन शाह र रवि लामिछाने हो। यिनका मान्छेले आएर गोली चलाएका छन्, घुसपेट गरेका छन्। टुङ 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 बाइकमा को आएको?
होइन सरकारमा त फेरि केपी ओली थिए त।
सरकारमा त बालेन पनि थियो त, दमकल किन पठाएन? हाम्रो मिसन पुरा भयो भन त उसले त। हिजो राजाको जुलुस निकाल्दा 3 लाख रुपियाँ पर्ची काट्ने बालेन शाह तेलीले त्यो दिन किन पर्ची काटेन? हाम्रो मिसन पुरा भयो।
होइन यो अब यो महेश बस्नेत,
मिसन अब यसको मिसन यसको पुरा भयो, 100% मिसन यसको पुरा भयो बालेन।
अब तपाईँको पार्टी अध्यक्ष र महेश बस्नेतको जुन हरिबिजोग भयो नि, यसलाई के भन्नुहुन्छ?
सुन्नु सुन्नु सुन्नु, हिजो 2015 सालमा 4 सिट लिएर आएको थियो नेकपा एमाले, अनि माओवादी आयो 28 सिट थियो, आज 25 सिट छ। फेरि उठ्छ नेकपा एमाले, तुरुन्त उठिसकिरहेछ। यो देश चलाउने नि नेकपा एमाले हो, अरूले होइन।
होइन पुरानोहरूलाई
फेरि देश चलाउने नि नेकपा एमाले हो र देश बनाउने पनि नेकपा एमाले हो। र दोस्रो नम्बर कुरा छ नि, म नेकपा एमाले, काङ्ग्रेस, रासपा अहिलेसम्म मैले कसैलाई भोटै हालेको छैन। तपाईँले कुन तरिकाले भन्नुहुन्छ तपाईँको पार्टी भनेर? मेरो नेता भनेको केपी ओली हो, मेरो नेता भनेको महेश बस्नेत हो, अरू कुनै होइनन्, अरू मलाई मतलब छैन।
ए अरू होइनन्। ए तपाईँ एमालेको झोले भन्न मिल्दैन,
देश जोगाउने केपी ओली हो, महेश बस्नेत हो, आज पनि हो, भोलि पनि हो र हिजो पनि थियो। अब भन्नु तपाईँ त महेश बस्नेतले कहिले देश आगो लगायो, कहिले जेल तोड्यो, कसको पैसा खायो?
त्यसो भए तपाईँ एमालेको झोले बन्नुभयो, गोली चलायो।
महेश बस्नेत सरकारमा थियो गोली चलाउन?
केपी ओली थिएन, एमाले थिएन सरकार होइन, एमाले सरकार थिएन।
सरकारमा त बालेन शाह थियो, सरकारमा बालेन शाह थियो। एमाले आगो लगाउँछ, एमाले गोली चलाउँछ। ती बाटोमा एसएलआर लिएर बसेका पुलिस के चरा मार्न बसेका हुन्? अपराधी हो। ती के चरा मार्न बसेका हुन्? ती ढुकुर मार्न बसेका हुन्? त्यो एसएलआर किन दिएको पुलिसलाई? आएर पुलिस मारिरहेछ, पुलिसले हेरिरहेछ, पुलिसलाई लात्तले हानिया छन्, खोलामा बगाइदिया छन्, पुलिसको ओके टोके खाएर उठाएर गजेडी भित्तीहरू बोलिरहेछन् भने त्यो पुलिस टुवा परेर हेरेर बसेको छ।
होइन बस्नु सर तपाईँ, होइन तपाईँ बस्नु, तपाईँ बस्नुहोस्।
बिचरा के होला यो देशको हालत, के होला यो देशको इज्जत? हिजो तपाईँको त्यही इन्डियामा एउटा बमकाण्ड हुँदा सबैलाई गोली पड्काएर मारिदियो। कानुन छ तर युज भएको छैन, अब युज हुन्छ। नेपालका पुलिस, नेपालका आर्मी छ नि, त्यो हतियार लिएर नबसेको भए कोही जागिरै खाँदैन नि। कसले जागिर खान्छ? कुन पुलिस बन्छ, को आर्मी बन्छ? तपाईँहरू पत्रकारलाई के थाहा? पहिला संविधान पढेर आउनुहोस्। हस्, thank you.
अब नयाँहरूले यति बेला माहौल बनाइसके, रासोपाले 2/3 पुर्यायो, अब हर्क साम्पाङ पूर्वबाट संसदीय पार्टी लिएर केही सिट बोकेर आउँदैछन्, पुरानाहरूको हरिबिजोग भयो है, के भन्नुहुन्छ?
यस्तो हो, नयाँ नयाँ सबै नयाँ, तपाईँ हामी पनि त नयाँ हो नि। नयाँ भनेर देश चलाउने होइन, नयाँले देश चलाउने होइन नि त, घर कसले चलाउँछ?
अनि तपाईँ त एमालेको झोले भइहाल्यो नि सर।
सुन्नु न, त एमालेको झोले भयो भने देखाइदिनु न कुन मैले त्यहाँ एमाले कुट्ला नि फेरि तपाईँहरूलाई। यसको मतलब यो होइन कि एमाले चुनाव हार्यो भन्दैमा एमाले झन् दह्रो भएर उठेको छ नि, विचार गर्नु होला। फेरि हिजोको दिनहरू बिर्सेको छैन नि एमाले, देश जलाएको र हाम्रा घर जलाएको बिर्सेका छैनौँ नि।
होइन बाको लागि भनेर त्यस
फेरि देश हाम्रै हातमा छ नि फेरि है, सडक सदन र सञ्जाल हाम्रै हातमा छ फेरि।
त्यो कसरी हुन्छ सर?
तपाईँहरूले विचार गर्नु होला। सुन्नु न सुन्नु न सुन्नु, म तपाईँलाई भन्दैछु, नयाँ भन्दैमा एउटा देशप्रेमी एउटा हर्क साम्पाङ चाहिँ देखिन्छन्।
2/3 सरकार रासोपाले बनाइसक्यो अब लगभग।
हामीले हर्क साम्पाङले यति चाहिँ के बुझ्नुपर्छ भने हर्क साम्पाङले देशलाई बेच्दैनन्। हो, उनी धेर बोल्छन्, उनको राजनीतिकमा कुन तरिकाले बोल्छन् त्यो उनको कुरा हो हर्क साम्पाङको। तर हर्क साम्पाङले देशलाई घात गर्दैन, जसरी बालेन शाहले गर्छ, जसरी रवि लामिछानेले गर्छ, त्यसरी हर्क साम्पाङले गर्दैनन्। तर पनि ऊ राष्ट्रिय पार्टी बन्न सफल भएका छन्। हर्क साम्पाङ माटोबाट जुन उठेका छन्, ऊ एउटा राष्ट्रिय पार्टी बन्न सफल भइसकेका छन्। त्यो भएको कारणले अब यी घन्टे ग्याङहरूले के बुझ्नुपर्छ भने संसद भवनभित्र यिनीहरूले सरकार बनाइसके पछाडि हर्क साम्पाङको पनि नेतृत्व छ भन्ने कुरा घन्टेहरूले बुझ्नुपर्छ। र हर्क साम्पाङले एउटा शब्द के भनेको छ भने म मेरी आमा बेच्छु, म बेचिन्छु, म हनेकन्न गर्न सक्छु, तर म यो देश बेच्न सक्दिनँ, र यो देशको लागि म घात गर्न सक्दिनँ, नेपाली जनताको लागि घात गर्न सक्दिनँ भनेर लिएर आएको भिजन उसको, त्यो भिजन सारा नेपाली जनतालाई मन परेको छ। अब भोट यति आउनु उति आउनु त्योसँग हामीलाई मतलब हुँदैन। एउटा भोट ल्याउनेले पनि जितेकै हो, 50,000 मत ल्याउनेले पनि जितेकै हो।
होइन, दह्रो प्रतिपक्षको रूपमा हर्क साम्पाङलाई पनि यति बेला हेरिरहेका छन्।
हामीले हेरेका छौँ र हामीले हर्क साम्पाङलाई सपोर्ट गर्दै पनि आएका छौँ। र हर्क साम्पाङ एउटा कम्युनिस्टको वामपन्थी विचार बोकेको व्यक्ति हो। उसले जहिले पनि देशको नेतृत्वमा बोलेको छ, देशको बारेमा बोलेको छ, जनताको पक्षमा उभिएर बोलेको छ। हिजोको दिनमा उसलाई पनि फुर्कियाए, एउटा मेयरबाट प्रधानमन्त्री बन्न आएका थिए, फेरि लुरुक्क भएर फर्केर गए। त्यो पछि उनले बुझे राजनीतिमा तलमाथि उतार चढाव हुन्छ, गल्ती हुन्छ, त्यो भएको कारणले राजनीतिमा दुश्मन हुँदैन र साथी हुँदैन।
होइन, हिजो त उहाँले आएर फेसबुकमा आफ्नो एउटा भिडियो पोस्ट गर्दै अब एकअर्काप्रति हामी दोषारोपण नगरौँ, मिलेर अगाडि जान्छौँ भनेर पनि फेरि भनिसके सर।
त्यो त
अब यस्तो भन्दै गर्दा तपाईँहरू खालि पुरानोलाई बढावा दिएर नयाँहरूको विरोधमा उत्तीर्ण हुन्छ क्या?
सुन्नु न, सुन्नु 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 न, जादु गरेर भए पनि, लुटेर भए पनि, धुतेर भए पनि, अमेरिकाले ल्याए पनि, इन्डियाले ल्याए पनि चुनाव त जिते नि। हिजो माओवादीले पनि जितेको थियो, बीपीले पनि 2015 सालमा बहुमत ल्याएकै थिए। बीपी चल्न सकेन नि, यी आगाका झिल्का के चल्ला नि, बेलुनहरू कहाँ गएर फुट्ने हुन्, त्यो त समयले 2-4 दिनमा बताउँछ, त्यो ठुलो कुरा भएन।
होइन, काम गर्न देऊ न सर पहिला।
सुन्नु न सुन्नु, काम हामीले गर्न दिँदैनौँ भनेकै छैनन्। र हर्क साम्पाङजीले के गर्नुपर्छ भने संसद भवनमा आएर सबैभन्दा पहिला 100 दिनभित्र फाइनेन्स क्लियर गराउने भनेको छ, 100 दिनभित्रमा 95 लाख नेपाली नेपाल ल्याउने भनेको छ, 100 दिनभित्रमा रोजगारी दिने भनेको छ।
त्यो रासपाले भनेको छ सर, हर्क साम्पाङले होइन।
सुन्नु न, त्यही त अब हर्क साम्पाङले त उठाउनु पर्यो नि त सरकारसँग। प्रतिपक्षले जहिले पनि तपाईँको बहुमत ल्याउनेले चुप लागेर सुन्ने हो, तलको प्रतिपक्षले बोलेको सुन्ने हो। तपाईँहरू त पत्रकार भएर त्यति सुन्न सक्दैन, त्यति किरा फटेङ्ग्राहरू देश जलाएर आएकाले सुन्लान्, सुन्दैनन्। त्यहाँ त हर्क साम्पाङले यसरी छाती फुटाउनु पर्छ, मेरा कुरा सुन ए, मेरा कुरा सुन भनेर। ती चिल्लरहरू कहाँ कहाँबाट देश लुटेर आएका छन्। हिजो कोही पसल फुटाएर आएका छन्, कोही कपडा चोरेर आएका छन्, कोही गाई चोरेर आएका छन्, कोही गोरु चोरेर आएका छन्, कोही भाटभटेनी लुटेर आएका छन्, कोही सिंहदरबार जलाएर आएका छन्, कोही बालुवाटार जलाएर आएका छन्, कोही पुलिस मारेर आएका छन्, कोही नेता मारेर आएका छन्, कोही नेताका मैले लगाएका आरोप हुन् हजारवटा भिडियो हाम्रो हातमा छन्।
होइन, त्यस्तो आरोप नलगाउन सर यति बेला।
त्यो त रवि लामिछाने घन्टेलाई प्रधानमन्त्री बनाएपछि म गइहाल्छु नि त्यहाँ 8000वटा भिडियो लिएर यसरी देखाउँदै यो रवि लामिछाने घन्टेलाई बालेन शाह तेलीलाई देखाउने त हाम्रो काम हो नि त।
होइन,
हामी नेपाली जनता हो, चुप लाग्नु तपाईँ, हामी नेपाली जनता हो। र हर्क साम्पाङजीलाई एउटा विषय के छ भने फेरि तपाईँले बोल्नु भएन भने फेरि त यहीचोटि यो जजलले चुनाव जिते, अब अर्कोचोटिदेखि कोही आउनेवाला छैनन्। फेरि अर्कोचोटि भन्नाले 2-4 दिन पछिदेखि आउने त नेकपा एमाले र काङ्ग्रेस त हो नि।
ए को आउँछन् त्यसो त?
सुन्नु न यता मेरो कुरा सुन्नु राम्ररी सुन्नु न।
ए त्यस्तो सपना पनि देखिरहनु भएको छ तपाईँहरूले?
अब रासपामा विवेकशील पार्टी घुसेको छ, घन्टे घुसेको छ, लौरो घुसेको छ, काङ्ग्रेस घुसेको छ, त्यहाँ घुसपेट भएका छन्। पुराना पार्टीबाट सबै नयाँ पार्टीमा आएका छन्, खाना पाइन्छ कि भनेर। त्यहाँ रियाल चौँदै मङ्गल ग्रहबाट आएका मान्छे त होइनन् होला, मान्छे त सबै यिनै पार्टीकै हुन् रासपामा, कोही पनि उहाँ सियाचिन पृथ्वीबाट आएका त होइनन् होला। तिनै पार्टीका मान्छे गएर अर्को पार्टी खोलेर खाना खोजिराखेका छन्। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्दैछु भने हर्क साम्पाङको विचार राम्रो छ, हर्क साम्पाङको सोच राम्रो छ। भोलि ऊ सिंहदरबारमा छिरेर संसद भवनमा उनी त बिचरा दुईटा सिट लिएर आएका छन्, बोल्न पाउने अधिकार उनको पनि हुन्छ, तिनवटा सिट लिएर आएका छन्, बोल्न
होइन, 3टा सिट जितिसक्यो सर, समानुपातिकसँग केही सिट जाला।
पाउने अधिकार उनको पनि दिनुपर्छ। किनभने उनीहरू त 100 जना भयो भने उनीहरूको त पालो नै आउँदैन बोल्नलाई, उनीहरू त बहुमतका सरकार भए। जो तलको सरकार छ, जो प्रतिपक्ष त त्यसलाई बोल्न दिनुपर्छ भनेपछि त हर्क साम्पाङले त 5 घन्टा बोल्न पाउँछन्।
त्यही त सर, जस्तो नि यो अब प्रतिपक्ष एकदम कमजोर भएको अवस्था पनि छ, धेरैजना धेरै पार्टीहरूले धेरै सिट ल्याउन सकेनन्। अब प्रतिपक्षको रूपमा ज्ञानेन्द्र शाही, प्रचण्ड र के भन्छ हर्क साम्पाङलाई अलिकति अगाडि राखेर हेरिएको छ।
नेकपा एमाले 25वटा ल्याएको छ, काङ्ग्रेसले 40वटा ल्याएको छ।
होइन, अलिक अलिक विशेष अलिक जो आवाज उठाउन सक्छन् तिनीहरूलाई लिएका छन्।
विशेष भनेको काङ्ग्रेस र एमाले क्या, हर्केहरू भनेका त ती चल्लाहरू हुन्। मेन देश चलाउने काङ्ग्रेस र एमाले हो।
ए
स्थानीय सरकार काङ्ग्रेस र एमालेको छ, प्रदेश सरकार काङ्ग्रेस र एमालेको छ, राष्ट्रिय सभामा काङ्ग्रेस र एमालेको छ, राष्ट्रपति काङ्ग्रेसको छ, संविधान उनीहरूले नै बनाएको छ।
ए
हर्क साम्पाङहरू भनेका चाहिँ कस्ता हुन् भने भर्खर सुन्नु न, एकछिन पर्नु न, हर्क साम्पाङहरू भनेका 2-3 सिट लिएर आएका छन्, उनीहरूलाई हामीले अधिकार दिने हो, तिमीहरू बोल भनेर।
ए त्यही भएर होला, होइन त्यही भएर होला सर तपाईँहरूको दुइटै ठुल्ठुला पार्टीका सभापतिहरू हारेका छन् नि।
त्यहाँभन्दा माथि पत्रकारले पनि जान मिल्दैन, हामीले पनि जान मिल्दैन। संविधानमाथि भन्दा माथि बसेर बोलो भने बालेन र रविको जस्तै हालत हुन्छ हाम्रो पनि। त्यो भएको कारणले संविधानभन्दा माथि बसेर बोल्नु हुँदैन।
होइन यो सर यति बेला नि
पत्रकारिताले पत्रकारिताको तरिकाले सोध्नुपर्छ। हामी नेपाली नागरिकहरूले उदोन्डो र कुदोन्डो दुइटै बोल्न पाउँछौँ। तपाईँहरू चाहिँ संविधानभित्र बसेर बोल्नुपर्छ। हामी स्वच्छ नागरिकहरू चाहिँ सुन्नु न, हामी त नागरिक हो नि त, कुनै पार्टीको होइन, अहिलेसम्म कसैलाई भोट दिएको छैन।
तपाईँहरू चाहिँ संविधानभन्दा बाहिर तोडेर काम गर्नुपर्छ।
अब मलाई चाहिने त नेकपा एमाले हो, मलाई केपी ओली चाहिने हो, तपाईँको चाहिँ के अरे हाम्रो महेश बस्नेत चाहिने हो। प्रधानमन्त्री केपी ओलीलाई बनाउने, महेश बस्नेतलाई गृहमन्त्री बनाउने र रुसी फोललाई जेल हाल्ने योजनामा म थिएँ।
ए होइन, हारेका मान्छेहरू कसरी प्रधानमन्त्री बन्छन्, गृहमन्त्री बन्छन् सर?
सुन्नु न, हारेको त हिजो 2015 सालमा पनि त सुन्नु न, हिजो 2015 सालमा पनि 4वटा सिट थिए।
हरिबिजोग भएर हारेको होइन तपाईँको महेश बस्नेत, तपाईँको ओली
सुन्नु यता, हिजो 2015 सालमा पनि 4वटा सिट थिए, माओवादी आइसकेपछि 28वटा सिट थिए, अहिले 25वटा भए।
अहिले पनि अब
त्यसमा लोकतन्त्रमा त्यो ठुलो कुरा भएन। हर्क साम्पाङले हामीले चिताएको कुरा त्यहाँ बोल्नु पर्यो, हर्क साम्पाङले देशको लागि बोल्नु पर्यो, हर्क साम्पाङले राष्ट्रियको लागि बोल्नु पर्यो र हर्क साम्पाङले आफ्नो माटोको लागि बोल्नु पर्यो।
होइन, त्यो त तपाईँहरूले नभने पनि प्रतिपक्षको भूमिका निर्वाह गरिहाल्छ नि सर।
अरू कुरा हामीलाई थाहा हुँदैन। अब सुन्नु न, अब हाम्रो भूमिका भनेको के रहन्छ भने यी चोर डाम्ना बालेन र रवि लामिछानेलाई नाकबाट पिप निकाल्ने हाम्रो।
होइन, मुख नचढाउँ है सर, यसरी मुख नचढाउँ।
सुन्नु न एकछिन फेरि, हामीले यिनले हामीलाई घर आगो लाउन सिकाएका छन्, हामी यिनको घर आगो लगाइदिन पनि सक्छौँ। यिनले हामीलाई सिंहदरबार जलाउन सिकाएका छन्, हामी त्यो जलाउँदैनौँ, यिनका घर चाहिँ आगो लगाइदिन सक्छौँ। फेरि पत्रकारहरूले धेर बोल्यो भने सुन नि, फेरि सिकाएको यिनले चाहिँ संविधानमा लेख्नुपर्छ त्यो कुरा, एकछिन पख्नु।
अँ
र दोस्रो नम्बर कुरा, अमेरिकाको हितमा संविधान लेख्न पाइँदैन। जस्तो युक्रेनमा अमेरिकाले लेखेर युक्रेन ध्वस्त बनाइदियो। सुन्नु यता, एसपिपी पास गर्न मिल्दैन, विदेशमा गएका सम्पूर्णलाई नेपाल ल्याउनु पर्यो 100 दिनभित्रमा। अब सुन्नु नि काम के हो, हामीलाई घाँस बाँस कपास फ्री गर्नु पर्यो, 100 दिनभित्रमा फाइनेन्सको पैसा सबै क्लियर गर्नु पर्यो।
अँ
काम गर्यो भने त फेरि यिनैलाई ल्याउला न हामी, तर काम गरेनन् भने चाहिँ यिनलाई फेरि हेर्नु यस्तो दिने हो मुखमा, फेरि यति घुसाइदिने हो। फेरि तपाईँले यो बुझ्नु होला, फेरि यो हामीले संविधानभित्र बसेर बोलेको छ है। फेरि त्यो भएको कारणले गर्दाखेरि नेपाली नागरिक पागल भएका छन्।
अँ
कहिले माले आउने, कहिले झाले आउने, कहिले काले आउने, कहिले किस्ने आउने, कहिले हरि आउने, कहिले च्यामे आउने, कहिले पोडे आउने, कहिले घोप्टे आउने, कहिले नेप्टे आउने, यस्तो काम अब चल्दैन। अब यिनीहरूलाई 2/3 दिएको छ, बहुमतको सरकार दिएको छ, काम गर्नु पर्यो बास। यो कुरा त ठिक हो नि। अब काम गरेनन् भने यिनका हालत के हुन्छन् भन्ने कुरा हुन्छ। र जो प्रधानमन्त्री हुन्छ त्योबाट सुरु हुन्छ फेरि अनुसन्धान चाहिँ।
होइन सर, यो हर्क साम्पाङ यति बेला
एकछिन तपाईँहरू पत्रकारहरूले बोल्नै दिँदैन। जो प्रधानमन्त्री हुन्छ, यो कानुनी मुलुकको विधिको शासन चल्छ। प्रधानमन्त्री बालेनलाई बनाइयो भने छानबिन चाहिँ बालेनबाट हुन्छ फेरि, अनि रविसँग झर्छ। अनि त्यो एउटी विदेशी नागरिक थियो नि पागल नि, तर पसललाई लात्तले हान्ने, पानी घोप्ट्याउने, पुलिसका गर्दन पक्रेर ए मलाई चिन्छस् भन्ने।
त्यत्रा युवाहरू मार्नेलाई चाहिँ छानबिन हुँदैन।
खगेन्द्र सुनवार जस्ता भिजिलान्तेहरू सुन्नु, खगेन्द्र सुनवार जस्ता भिजिलान्तेहरू, एसपी तेरा पछाडि मेरो भाइ यसो लाल लिएर बसेको छ भन्थ्यो। ए खगेन्द्र सुनवार तेरा पछाडि रविरत्न चुडाल छ, अब याद गर। चोरे लुसी फेरि व्यक्तिगत आयो।
होइन, व्यक्तिगत नजाउँ न सर यसरी।
चोरहरूले हिजो आगो लाउँदा तिमीहरू बोल्यौ, व्यक्तिगत हुन्छ यो। पत्रकारका पनि ढाड सेकिन्छन् फेरि यहाँ बोल्यो भने।
होइन, देश जलाउने र गोली चलाउने सबै अपराधी हुन् भन्दैछौँ त हामी।
सुन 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 सुन, देश जलाउने अपराधी हुन्, देश बनाउने कसरी अपराधी हुन्छन्?
गोली चलाउने चाहिँ अपराधी होइन।
तर आज देश बनाउनेलाई अपराधी बनाइयो, रेणु दाहाललाई अपराधी बनाइयो। रेणु दाहालले विकास गरेकै थियो। सुनिल शर्मा बिचरा, त्यो डाक्टर सुनिल शर्माले मोरङबाट लाखौँ मान्छेलाई चाहिँ बिमार ठिक पारिदियो।
होइन, चुनाव भयो भने म झुन्डेर मर्छु पनि भन्नुभयो फेरि उहाँले त।
त्यस्तो ठाउँबाट सुनिल शर्माले चुनाव हार्नु पर्यो। केपी ओलीले त्यो त एउटा राजनीतिमा चुनाव हर्केले पनि त भनेको थियो नि बौलाएर, त्यस्तो कुरा नगर क्या साथी हो तिमीहरू, के पत्रकारिता गर्दै हिँड्छौ। अनि केपी शर्मा ओलीले दमकलाई पत्रकारहरू गएर देखाएका पनि छन्, काठमाडौँभन्दा राम्रो बनाइदिनु भएको थियो। अब तपाईँ भन्नु गुन्डु पनि भक्तपुर पनि विकास भएकै थियो भने अबका जनताले विकास हेर्दैनन्, अबका जनता डिजिटलबाट वार गर्दैछन्, यिनलाई केही थाहा छैन।
ए
विदेशमा बसेर घन्टेबाट जोसुकै उठोस्, ए भाइ माटोलाई भोट दिया भनेको भए पनि म खुसी हुन्थेँ। जम्मैले फोन गर्दै बाबुआमालाई को उठेको छ थाहा छैन, घन्टेलाई भोट दिया हो, नभए पैसै पठाइदिँदैनौ। घरका श्रीमतीलाई पनि फोन गरेर घन्टेलाई भोट दिया भने अब हिजोदेखि मलाई फोन आउन थाल्यो, दाइ भोट त हाल्न लगायौँ, 175 जनाले फोन गरेर अहिले हाम्रो फोनै उठाउँदैनन् भन्दैछ। भने अहिलेदेखि नै भोलिपल्टदेखि नै यस्तो छ भने सरकार कसरी गठन हुन्छ? त्यो त पत्रकारले भनेर भएन नि, सरकार चाहिँ कसरी गठन हुन्छ?
होइन, कामको व्यस्तता होला नि सर। होइन, यो अब अर्को
अब लौरो अलग्गै छ, विवेकशील अलग्गै छ, घन्टे अलग्गै छ। हिजै भनिदिइसके बालेन शाह प्रधानमन्त्री बन्दैन भनेर। तपाईँहरू चाहिँ यहाँ पत्रकार र हामी चाहिँ बालेनै प्रधानमन्त्री बनाउने, रविलाई नै प्रधानमन्त्री बनाउने, फलानालाई प्रधानमन्त्री बनाउने भनेर भुकेर हुँदैन।
होइन, अब प्रधानमन्त्री चाहिँ को बन्लान् सर? बालेन शाह बन्लान् कि रवि लामिछाने बन्लान् त?
प्रधानमन्त्री रवि चुँडाल बन्छ, अब म बन्छ प्रधानमन्त्री। यी त चोर आतंककारी, उनीहरूलाई त जेल हाल्ने हो।
ए कस्तो प्रकारको प्रधानमन्त्री बन्नुहुन्छ तपाईँ?
अब हामी ल हिजो अब सबैजना प्रधानमन्त्री बन्न लाइन थियो त देश आगो लगाउँदाखेरि को चुनाव लडेर आएको थियो त? अब म पनि त्यो नियम निकाल्छु। आखिर नियम निकाल्नु पर्ने रहेछ। 10 जना लिएर माइती घरमा नउडिन्छु, ए घन्टे मलाई प्रधानमन्त्री बना भन्छु। अब भ्युजको हिसाबमा मेरो 25 मिलियन छ, कमेन्टको हिसाबमा हेर्नु पर्यो भने 20 लाख त कमेन्ट छ, अनि सेयरको हिसाबमा हेर्नु पर्यो भने 30 लाख छ।
ए
भनेपछि म पनि यो रविलाई देखाउन जान्छु नि त। अब यसरी भनेपछि हिजो फाइनेन्स ठग्ने रवि, जहाँ गयो त्यहीँ अदालतमा ट्रकका ट्रक पैसा दिने रवि, भनेपछि अनुसन्धान कोबाट सुरु हुन्छ अब?
ए
पत्रकार दाजुभाइहरू, अनुसन्धान त अब रविबाट सुरु हुन्छ, अनुसन्धान त बालेनबाट सुरु हुन्छ।
होइन, 46 सालदेखि सुरु गर्नु भन्ने कुरा छ। 46 सालदेखि यताको
त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङजीलाई म के भन्छु भने तपाईँले जुन आवाज उठाउनु पर्नेछ, घाँस बाँस कपास स्वास्थ्य शिक्षा फ्री भनेको छ, अनि विदेशमा गएका भाइ बहिनीहरूलाई हर्क साम्पाङले त भनेको छैन यो कुरा, हर्क साम्पाङले यस्ता कुरा गरेका छैनन्। अनि त्यहाँबाट शिक्षा फेरि, अब मेरी छोरीको आगो लागेका दिनदेखि अहिलेसम्म 3,63,000 रहेछ। म त यो बिल लिएर त सिंहदरबार छिर्छु हेर। म सबैभन्दा पहिला त्यो छ नि एउटा बाँदरको मुख गरेको जस्तो हनुमान जस्तो क्यारे त्यो एउटा बौला एसएसपी भन्ने त्यो के सुनार अरे, त्यसलाई लिएर जान्छु क्या म, पहिला देखाउँछु।
होइन, नाम नलिनुहोस् है।
अनि त्यो अर्की विदेशी कि छ नि बुढी, उहाँ धादिङबाट चुनाव जित्ने, अनि त्यसलाई लगेर देखाउँछु। हिजो जेएनजी आन्दोलनमा सबै घाइतेलाई मैले दबाई गर्छु भनेको छ उसले, त्यो पैसा कहाँबाट आयो? त्यो अनुसन्धान त सबै हुन्छ। अनि तपाईँहरू कार्की आयोगको कुरा गरेर हिँड्नुहुन्छ। कार्की आयोगले कसलाई पक्ड्ने? बालेन शाहलाई पक्ड्ने। कार्की आयोगले कसले पक्ड्ने? रवि लामिछानेलाई पक्ड्ने।
होइन, केपी ओलीलाई सिफारिस जेल हाल्न सिफारिस गरिसक्यो त सर।
त सिफारिस त तपाईँ पत्रकारहरूले भन्दा होइन, कार्की आयोगलाई गएर टिभीमा गएर बोल भन्नु न ओलीलाई पकड भनेर, महेश बस्नेतलाई पकड भनेर, क्यान्टोनमेन्ट घोटालालाई पकडेन।
होइन, अब यो होइन सर, अब यो दुई तिहाईको सरकारमा
अब प्रचण्डका नाकका डाँडी भाट्नु पर्यो नि त रविले।
होइन प्रतिपक्षको रूप
अनि एनसिएल काण्ड निकाल्नु पर्यो होला, वाइट बडी काण्ड निकाल्नु पर्यो होला, एयरपोर्ट काण्ड, सुन काण्ड, काण्डमाथिका काण्ड त निकाल्नु पर्यो होला नि त दुई तिहाईको सरकारले दाजुभाइहरू।
गिरिबन्धु पनि त निकाल्नु पर्यो होला नि त सर।
गिरिबन्धु सबै निकाल न काण्ड, उहाँ कमडियाको पैसा निकाल, सबै जे जे छ सबै निकाल न। अब त दुई तिहाईको सरकार छ तिमीहरूको, अब यहाँ के खोया आएर सोध्ने? अब काम गर।
त्यही त सर, अब यो प्रतिपक्षको रूपमा हर्क साम्पाङको भूमिका कस्तो रहन्छ होला?
प्रतिपक्षमा हर्के मात्रै हुँदैन क्या, हामी पनि छौँ। काङ्ग्रेसका 40वटा सिट छन्, एमालेका 25वटा छन्, अब प्रचण्डजीका कतिवटा, प्रचण्डका पनि छन् सिट। फेरि प्रचण्डले हिजो भनिसके, घरका बाबुआमालाई लतियाएर घर चल्दैन, देशका अभिभावकलाई लतियाएर देश चल्दैन भनेर प्रचण्डले भन्दै।
होइन, मन राख्नको लागि जे भन्ने पनि मिल्यो
ताई बाघ हुन् बाघ, यी सियालहरूले केही गर्न सक्दैनन् बाघलाई। त्यो तपाईँको जङ्गल सुन्नु, अहिलेको राजनीति म भनिदिन्छु, अहिलेको सरकार त्यो जङ्गलमा हाइना भन्ने कुकुर जस्ता हुन्छन् क्या हजारवटा भिडमा, अनि बाघले शिकार गर्छ। शिकार गरिसके पछाडि ती हाइना आउँछन् बिचरा, त्यो बाघले घिन लागेर छोडिदिन्छ र 100 मिटर अगाडि गएर यसो फर्केर हेर्छ। अगर ती हाइनाले त्यो सिनो खाँदैछन् भने बाघ चुप लाग्छ, फेरि त्यो सिनो पनि छोडेर बाघलाई हेर्दैछन् भने नि आएर यसरी गर्छ क्या उसले। अब यो स्थिति हुनेवाला घन्टेलाई छ, यो कुरा विचार गर्नु होला। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङलाई स्वागत छ। हामीले हर्क साम्पाङलाई सपोर्ट गर्दै आएका पनि हौँ, अहिले पनि गर्छौँ। तर हर्क साम्पाङले देश र जनताको लागि आवाज उठाएनन् भने फेरि हर्क साम्पाङलाई पनि हामी उत्तानो पारिदिन्छौँ। हाम्रो कुरा यति हो। हस्, thank you.
होइन, पूर्वमा होइन सर, पूर्वमा thank you नभन्नुहोस्, यहाँ एउटा प्रश्न बाँकी नै छ। अब हर्क साम्पाङमा पूर्वमा हर्क साम्पाङको त्यो क्रेज देखेर चाहिँ एमाले आफ्नो सेन्टिमेन्ट त्यतातिर तान्न खोज्यो भन्ने कुराहरू छ।
खै त क्रेज चाहिँ फेरि बिचरा त्यो हाम्रो समीर भाइले माइकिङ गर्दै हिँड्दै थियो, यति चिचियाए रवि दाई रवि दाई रवि दाई भनेर चिच्याए बाटैमा।
ए अँ
हामीलाई कुनै पनि प्रकारको, किनभने म हर्क साम्पाङलाई किन मन पराउँछु भने ऊ एउटा कम्युनिस्ट सोच भएको, वामपन्थी सोच भएको व्यक्ति हो। एउटा समाजको नारा दबिएका कुराहरूलाई उसले निकाल्छ, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ, त्यसमा कुनै दोमत छैन। त हर्क साम्पाङको अब 2-3टा सिट आयो भने अर्कोचोटि 20वटा ल्याउने काम गरौँ, घन्टेको अहिले 100वटा आयो भने 500वटा सिट ल्याउने काम गरौँ। यो देशै घन्टे भयो भने पनि मतलब भएन, तर काम त गर्नु पर्यो होला नि त।
ए अँ 500वटा ल्याउनु पर्यो। होइन, नभएको
मुखले जितेर त भएन, भोट मात्रै ल्याएर बस्दा त भएन। अब राष्ट्रिय सभामा मिल्नु पर्यो, सबैसँग समन्वय गर्नु पर्यो, राष्ट्रपतिसँग कुरा गर्नु पर्यो होला। प्रदेश सरकार खारेज गर्छु अरे बालेन शाह तेलीले भनेको, त्यसकी माका नाका साकी। यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउनको लागि छ नि ए बालेन शाह तेली, त र्याप खाएर झ्याप खाएर हिँड्तिस् हैन। खुनको खोलो हामीले बगाएको छ है। फेरि म अहिले पनि भन्दैछु, संविधानलाई छुने कोसिस गर्यौ, यो व्यवस्थामाथि आँच आउने कोसिस गर्यौ भने नि तिमीहरू मा कसम ढाँटेको होइन, तिमीहरू 20 सेकेन्डमा गायब हुन्छौ यो देशबाट।
होइन तपाईँहरूले होइन, तपाईँहरूको धम्कीले अब कहाँ हुन्छ सर?
यति कुरा चाहिँ याद गर्नु। फेरि हाम्रो धम्की होइन, हाम्रो धम्की होइन यो।
दुई तिहाई आइसक्यो।
अरे भाइ, हिजो बीपीको पनि आएको थियो 2/3, काङ्ग्रेसको र एमालेको पनि सरकार 2/3कै थियो, बुझ्यौ कि बुझेनौ?
कानुन संविधान संशोधन गर्ने, संविधान संशोधन गर्ने
माओवादी पनि बहुमतमै आएको थियो। यहाँ आउने धेरै छन्, एक घन्टे मात्रै आएको होइन।
होइन तपाईँहरूको आएर
जादुगर टुनामुना लगाएर आएका छन्, केमिकल युज गरेर आएका छन् यिनीहरू, विदेशीको हस्तक्षेपमा आएका छन् यिनीहरू। तर अहिले सबैका पार्टीले कसैले देश जलायो? प्रचण्डले देश जलाएको थियो, केपी ओलीले देश जलाएको थियो, रवि लामिछानेले देश जलाएको थियो। त्यत्रो जनयुद्ध हुँदा पनि कहिले पनि प्रचण्डले यो सिंहदरबार छोएन, कहिले पनि यो अदालतलाई छोएन। ऊ भनेको आफ्नो विचारको राजनीति गरेर एजेन्डा अगाडि राखेर नेतृत्व हाँकेर आएको थियो प्रचण्डले। 23 र 24 गतेको नेतृत्व कसले लिने? यिनका नेतृत्व, यिनका भिजन के छन् त्यो सुनाएका छन् यिनले? हावातालमा आएर देश आगो लगाएर 84मा हुने चुनाव 82मा सारेर आएका छन्, यही संविधानमा आएका छन् भने यिनको हालत के होला? अब घन्टो ढुवाङ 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 गरेर बस्छ, यत्रो भुवाङ भइसक्यो घन्टेमा। अनि तिमीहरू चाहिँ के भन्छ भने घन्टेले अब काम गर्ला, केही काम गर्दैन घन्टेले। घन्टे जति सबै जेल जान्छन्, जति पनि टिकट जितेर आएका छन् नि संसदमा आउने तयारी छन्, यी जेलमा जान्छन् हातकडी लागेर।
होइन। अब यो
यो कुरा तपाईँहरू स्वच्छ तरिकाले स्वच्छ दिमागले सोच्नु होला। यति भन्दै म बिदा माग्छु।
होइन, कुलमान घिसिङको हारलाई कसरी लिनुहुन्छ?
Thank you. ल हेर्नु, अब भन्नु त अपराधीहरूले एउटा भाइ सुन्नु न, सुन्नु सुन्नु सुन्नु, जनता कति सुन्नु सुन्नु त जनताले दिएको भोट हो, कुलमान घिसिङले हाल्नु पर्ने त्यो एउटा त्यो रविको पुच्छर लागेर हिँड्ने पाण्डेले म किन स्वीकार्छु?
होइन, जनताको मतको कुरा गर्दैछु म, अपराधीको होइन। अनि जनताले मत दिएनन् त के गर्नु? लोकतन्त्रमा स्वीकार्नु परेन सर।
कुलमान घिसिङले चुनाव हार्छन् त?
हारे त,
कसरी हारे त भनेपछि रहेछ नि त के ए जनताले होइन, एकैचोटि 20,000 30,000 को फरक हुन्छ, हावा कुरा गर्नुहुन्छ तपाईँ।
जनताले मत दिएनन्, हारे।
कुलमान घिसिङले चुनाव हार्नुपर्ने, रेणु दाहालले चुनाव हार्नुपर्ने, केपी ओलीले चुनाव हार्दै झापाबाट, एकैचोटि 30,000 को फरक छ, 30,000 को फरक छ एकैचोटि।
होइन, केपी ओलीको त कुरा नगरौँ, तर रेणु दाहाल र कुलमान
केमिकल युज गरेका छन् यिनले केमिकल युज गरेर यो चुनाव जितेका छन् दाजुभाइहरू, यो कुरा बुझ्नु होला तपाईँहरूले।
होइन, कुलमान घिसिङ र रेणु दाहाललाई चाहिँ धेरैजनाले, धेरै नागरिकहरूले नहार्नुपर्ने मान्छे हारे भनेर भनिरहेका छन्।
कुलमान घिसिङ र रेणु दाहाल मात्रै होइन, केपी ओलीले चाहिँ हार्नुपर्ने।
तर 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 केपी शर्मा ओलीलाई चाहिँ हार्नै पर्ने व्यक्ति हारेका हुन् भन्छन्।
सुन्नु न सुन्नु त, एमालेसँग संसार डरायो, एमालेसँग देशै डरायो, केपी ओलीसँग सबै डराए।
सत्य कुरा ओकल्नलाई किन गाह्रो सर?
केपी ओलीले अब देशलाई आत्मनिर्भर बनाउन खोज्यो, केपी ओलीले देश बचाउन खोज्यो, हाम्रा कुरा मानेन भनेर पहिला महाधिवेशनबाट ढाले, देश आगो लगाएर ढाले, काहीँ कतै गर्न नसके पछाडि बालेन शाहलाई झापामा लिएर केमिकल युज गरेर केपी ओलीलाई चुनाव हराए। तर केपी ओलीले चुनाव हार्दा ऊ बिचरा हाँसिराखेका छन् केपी बा।
गगन थापा पनि हारे।
केपी बालाई के गगन थापालाई त मैले 2 वर्षदेखि भनेको थिएँ भैरवा बुटोलतिर रिक्सावालासँग खैनी मार्दै हुन्छ भनेर। यो बिगारेकै गगन थापाले हो, यो देशलाई खरानी बनाएकै गगन थापाले हो भने गगन थापाको कुरा बिचमा नमिसाउँ तपाईँ हामीले। घन्टेले चुनाव जितेका छन्, घन्टेले के के काम गर्छु भनेर आएका छन्, त्यो काम घन्टेले गर्नु पर्यो, जनताको भोटलाई सुनिश्चित गर्नु पर्यो, जनताले दिएको भोटलाई राम्रोसँग सुशासन कायम गर्नु पर्यो, उनीहरूले विदेशमा भएका नागरिक ल्याउनु पर्यो, देशमा रोजगारी दिनु पर्यो। ए भाइ, अब हामीले किचकिच गर्ने भन्दा पनि यिनीहरूलाई राम्रो काम गर भन्ने हो। 100 दिनभित्रमा गरेनन् भने सबैभन्दा पहिला अर्को अनौठो कुरा फेरि यहाँ छ, सरकार चाहिँ कसरी गठन गर्छन् यिनीहरूले, को प्रधानमन्त्री हुन्छ, को गृहमन्त्री, कसरी आफै पुग्छ?
दुई तिहाई बनिसकेपछि उनीहरूको आफै पुग्छन् त सर, कसैसँग गठबन्धन किन गर्नु पर्यो र?
पहिला संविधान ढाल्नुपर्छ आफै पुग्नलाई, राष्ट्रपति हटाउनु पर्यो, राष्ट्रिय सभा खारेज गर्नु पर्यो।
कानुन संशोधन गर्ने ठाउँमा छन् अब।
यो पत्रकार कस्तो पत्रकार हो क्या, त्यो गर्नको लागि सबै खारेज गर्नु पर्यो।
ए
बुझ्दैनौ, तिमीहरूको दिमाग छैन।
अँ
प्रदेश सरकार खारेज गर्नु पर्यो, राष्ट्रिय सभा खारेज गर्नु पर्यो, राष्ट्रपतिलाई हटाउनु पर्यो, अनि राष्ट्रपति उनको राख्नु पर्यो, प्रदेश खारेज गर्नु पर्यो। नभए कहाँबाट घन्टा गर्न सक्छन् यिनले, केही हल्लिन सक्दैनन् यसरी।
भनेपछि तपाईँ पनि प्रदेश खारेजको माग गर्दै हुनुहुन्छ?
म होइन, म प्रदेश खारेज हुन दिन्छु बौला, म कति पागल भएको छु, बौलाएर हिँडेको छुइनँ। पत्रकार पनि बौलाइसके, पब्लिक पनि बौलाइसके।
होइन, प्रदेश खारेज भयो भने त तपाईँहरूको जस्तो ठुलो भातृ सङ्गठनहरू त्यहाँबाट लोप हुँदै जान्छ नि त, त्यो कारणले गर्दाखेरि
त्यस्तो हुँदैन। प्रदेश सरकार एकछिन एकछिन, प्रदेश सरकार रहन्छ, प्रदेश सरकारमा भएका मन्त्रीहरू छाटिन्छन्, यति बुझ्नु होला।
रासोपा अब नयाँहरू पठाउनु पर्यो त्यहाँ।
यत्तेरिका नयाँ पठाउन त चुनाव लड्नु पर्यो होला नि त, मुखले पठाउँछु भनेर भएन होला।
होइन, अब सर अन्तिममा पनि छ, हर्क साम्पाङलाई के भन्नुहुन्छ अन्तिममा?
हर्क साम्पाङजीलाई एकदम गुड छ राष्ट्रिय पार्टी बन्नु भएकोमा। हिजो बेलुकासम्म हामीलाई टेन्सन थियो, अहिले राष्ट्रिय पार्टी बन्नु भएको छ। अब तपाईँ आएर बास यिनले ल्याएका तिनवटा कुरामा पछि लाग्नु पर्यो हर्क साम्पाङजीले। एउटा विदेशबाट सबै नेपाली ल्याउने भनेको छ, शिक्षा स्वास्थ्य फ्री भनेको छ र 100 दिनभित्रमा फाइनेन्सको पैसा के, फाइनेन्सको पैसा कसरी क्लियर हुन्छ? सबै रासपासँग छ, जीबीलाई ल्याउनु पर्यो भनेपछि त पहिलो बुँदामा लेखिन्छ कि रवि लामिछाने जेल।
होइन।
बालेन प्रधानमन्त्री भयो भने रविलाई जेल हाल्नुपर्छ, रवि प्रधानमन्त्री भयो भने बालेनलाई जेल हाल्नुपर्छ। सोए ढोले सोए अर्को ढोले खोए भन्दै नाच्ने हो हामीले। दुईटामा जो प्रधानमन्त्री भए पनि एउटाले अर्कोलाई खान्नै पर्छ। हस्, thank you दाजुभाइहरू। बुझ्यौ नि लास्टमा त कुरा कहाँ गएर टुङ्ग्याइदिएँ मैले। बालेन प्रधानमन्त्री भयो भने रवि जेल जाने, रवि प्रधानमन्त्री भयो भने बालेन जेल जाने।